यो एक दुई दिन मात्रै अगाडि, 2-3 महिना अगाडि मात्रै चीन सरकारले हस्तान्तरण गरेको जुन यो बल्खु कलङ्की जुन सडक मार्ग छ, अहिले तुरुन्तै यसलाई चाहिँ नि यसको लगभग एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, उता उहाँ चार पनि पाँच ठाउँमा यसरी भत्काइएको छ। र यो देख्दाखेरिमा यहाँ चर्केको चाहिँ यहाँ कुरा गरिएको छ, तर यहाँ हाम्रो क्यामेराबाट यहाँ एउटा पनि कुनै पनि ठाउँमा मैले मसिनो तरिकाले यहाँ देखाएको छु, यहाँ कुनै पनि ठाउँमा चर्केको छैन। तर सडक विभागबाट यो सडक विभागबाट यसलाई तुरुन्तै यसलाई चाहिँ यो सडकलाई खनेर काटेर यो खालको दुर्दशा यहाँ गरिएको छ। यो प्रधानमन्त्रीको निर्देशन अनुसार चाहिँ नि उहाँको यो खाल्टा पुर्ने योजना जुन थियो, यो केही पनि नभएको ठाउँमा खनेर यो खाल्टा पुर्ने योजना अनुसार चाहिँ नि यहाँ यस्तो खालको सडक यो बनाइएको, यस्तो खालको दुर्दशा बनाइएको छ। र यो यसको लागि हामी सारा नेपाली जनताहरूले यसको आवाज उठाउनु पर्नेछ। यो कुनको निर्देशनमा, कसको निर्देशनमा यो भर्खरै मात्रै 2-3 महिनामा अगाडि मात्रै यो हस्तान्तरण गरिएको र यो सडकलाई यसरी खनिएको हो। यसको लागि सशक्त रूपमा नागरिक समाजले आवाज उठाउन यहाँ कुनै पनि ठाउँमा यो भत्केको छैन, चर्केको छैन, यो चर्केको देखिँदैन। यहाँ हामीले एकदम गहिरो रूपमा यहाँ मैले एकदम सानो सानो तरिकाले यहाँ देखाएको छु। यो कुनै पनि हिसाबले यहाँ एउटा पनि चर्केको भाँडा फाटेको छैन र यो भाँडा नफाटेको ठाउँमा यसलाई चाहिँ सडकलाई काटेर भर्खरै मात्रै 2-3 महिना अगाडि मात्रै चाइना यो चीन सरकारले हस्तान्तरण गरेको सडक खण्ड यो रूपले भत्काएर फेरि पुर्न थालिएको छ। यत्रो खण्ड यहाँहरू हेर्न सक्नुहुन्छ, यत्रो काटेर सडक भत्काइएको छ। यो 2-3 महिना मात्रै अगाडि, 2-3 महिना मात्रै अगाडि चाइनिज सरकारले, चीन सरकारले हस्तान्तरण गरेको सडकको यो दुर्दशा हामी सबैले हेर्न सक्छौँ र यो तुरुन्तै यसलाई रोक्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। यो बजेट सक्ने, नेपालको चाहिँ बजेट सक्ने यो माफियाहरूको खेलहरू हो यो। यसलाई रोक्नको लागि सशक्त रूपमा नागरिक समाजबाट आवाज उठ्न जरुरत छ। यो बल्खु कलङ्की सडक खण्ड हो। यहाँ सडक विभागको भनिएको छ, सडकले गरेको भनिएको छ। यहाँ यो चर्काइएको नाममा यहाँ यो सडकलाई यसरी खनेर खाल्टा बनाएर 2-3 महिना मात्रै चीन सरकारबाट हस्तान्तरण भएको यो सडक खण्ड सडक माफियाहरूको चर्केको नाउँमा यहाँ कुनै ठाउँमा पनि चर्किएको छैन। तर यो सडकलाई यसरी काटेर त्यो जुन खाल्टा पारेर खाल्टा पुर्ने, यो बजेट सिद्ध खाल्टा पुर्ने नाममा बजेट सिद्ध्याउनको लागि यो खालको प्रपञ्च रचिएको छ। यसलाई सारा नागरिक समाजले यसलाई तुरुन्तै यसलाई रोक्न हामीले प्रयत्न गर्न आवश्यक छ। ठाउँ ठाउँमा यसरी यो खाल्टा बनाएर यसलाई यो बजेट सिद्ध्याउनको लागि, चर्किएको नाउँमा यो बजेट सिद्ध्याउनको लागि 2-3 महिनामा अगाडि मात्रै चीन सरकारले हस्तान्तरण गरेको बाटो यो रोडको कलङ्की बल्खु सडकको अवस्था हामीले यस्तो देखिरहेका छौँ। र अलिकति लगभग 200-300 मिटर जुन यो 500 मिटर जति जुन सडक खण्ड अगाडिको भाग छ त्यसलाई समेत निर्माण गर्न नसकेर अहिले दुर्दशा यस्तो अवस्थामा रहेको छ यो अगाडिको भाग। र अहिले यो निर्माण सम्पन्न भएर 2-3 महिना अगाडि मात्रै नेपाल सरकारलाई हस्तान्तरण गरेको बाटो फेरि यसरी खनेर विध्वंस गर्न थालिएको छ। यसलाई मैले आफूले यहाँ बुझ्दाखेरिमा चर्केको कारणले यो यसो गरिएको हो भन्ने खालको यहाँ कुराहरू गरिएको छ। तर कुनै पनि भागमा यहाँ चर्केको खण्ड देखिँदैन र यसलाई काटेर यसलाई खाल्टा पारेर यो बजेट सिद्ध्याउन, यो बजेट जुन यो सडक माफियाहरू यसरी लागेका छन्, यसलाई नागरिक समाजको तर्फबाट र नागरिकहरूले सशक्त प्रतिरोध गर्नको लागि आवश्यक छ। बल्खुदेखि कलङ्कीसम्मको यो सडक खण्डको दुर्दशा आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सडक विभागले चर्केको नाममा यो सडकलाई यसरी काटेर खाल्टा बनाएर पुर्ने योजना बनाउँदैछ। यो नितान्त कुनै पनि ठाउँमा यो सडक चर्केको देखिँदैन।
तर यो बजेट पचाउनको लागि र प्रधानमन्त्रीले खाल्टा पुर्ने योजना अनुसारको जुन बजेट हो त्यो बजेटलाई सकाउनको लागि, त्यो बजेटलाई सक्नको लागि र यसरी यो भर्खरै मात्रै 2-3 महिना अघि मात्रै चीन सरकारले हस्तान्तरण गरेको बाटोलाई यो गतिमा यसरी काटेर खाल्टा बनाएर पुनः पुर्न थालिएको छ। यस्तो कार्यलाई सशक्त नागरिक समाज र सचेत वर्गले यसको विरोध गर्नुपर्छ, यसलाई यस्तो कार्यलाई रोक्न लगाउनुपर्छ। यो एउटा सचेत नागरिकको कर्तव्य पनि हो र यो सडक माफियाहरूले खेलेको खेल हो यो। र जहाँ चाहिँ चीन सरकारले बल्खु यो सीता पेट्रोल पम्पदेखि खसी बजारसम्मको त्यो सामान्य खण्डको अवस्था हेऱ्यो भने त्यो निर्माण सडक विभागलाई जिम्मा दिएको त्यसको अवस्था अहिले पनि हामीले कुन दयनीय अवस्थामा छ हामी अनुमान गर्न सक्छौँ। तर यो सम्पन्न गरेर, निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेको रोड चर्किएको नाममा यसरी विभिन्न ठाउँमा खाल्टा बनाएर पुर्न थालिएको छ। यस्तो कार्यले कुन राष्ट्रप्रेमी नेपाली जनताको मन छुँदैन होला। कलङ्कीदेखि बल्खु खण्डमा भर्खरै 2-3 महिना, 2-4 महिना अगाडि मात्रै चीन सरकारले हस्तान्तरण गरेको बाटोको विभिन्न ठाउँमा डोजर लगाएर विभिन्न ठाउँमा स्काइभेटरले यसलाई काटेर अहिले हामीले यसको दुर्दशा यहाँ देख्न सकिरहेका छौँ। र यो त्यो प्रधानमन्त्रीको बजेट जुन खाल्टा पुर्ने, फागुनसम्म खाल्टा पुर्ने भनेर जुन बजेट छुट्याइएको छ त्यो बजेटलाई सक्नको लागि कलङ्कीदेखि बल्खुसम्मको सडक खण्डमा यस्ता कैयौँ खाल्टाहरू बनाएर फेरि पुनः पुर्न थालिएको छ र यसरी खाल्टा बनाइएको छ र ठाउँ ठाउँमा अलिकति गिट्टी पनि थुपारिएको छ। यो नाटक सधैँभरि कहिलेसम्म यो नाटक गरिराख्ने र यस्ता तत्त्वहरूलाई, यस्ता काम गर्ने व्यक्तिहरूलाई हामीले सतर्क गर्न पर्छ कि पर्दैन, यो आम नेपाली जनताहरूले बुझ्नुपर्ने बेला भएको छ। यो खाल्टा पुर्ने नाउँमा, सडक चर्केको नाउँमा यसरी यो विभिन्न ठाउँमा खाल्टा पारिएको छ र पुर्न थालिएको छ र अलिअलि यो गिटीका थुप्राहरू पनि हामीले नजिकै देखिन्छ र यहाँबाट निस्केको गिटीहरूलाई फालिएको छ र लगेर फालिएको छ भन्नाले यो ठेकेदारले आफ्नो ठाउँमा लगेको छ र यहाँ अर्को गिटी ल्याएर थोरै थोरै गिटी चाहिँ यसको ठाउँमा राखिएको छ। यस्ता कार्य यो राष्ट्रप्रेमी र सचेत वर्गको लागि यो निन्दनीय कार्य हो र यस्ता निन्दनीय कार्यलाई हामीले सशक्त रूपमा प्रतिरोध गरेर यस्ता तत्त्वहरूलाई ठेगाना लगाउन आवश्यक छ। आदरणीय जनसमुदायहरू, यो भर्खरै मात्रै चीन सरकारले 3-4 महिना अगाडि मात्रै हस्तान्तरण गरिएको बल्खु सडक खण्डको दुर्दशा हामीले यो हेर्दाखेरिमा पक्कै पनि कुन नेपालीको, कुन राष्ट्रप्रेमी र सचेत वर्गको मन छुँदैन होला। आदरणीय दर्शक महानुभावहरू, यस्ता तत्त्वहरूलाई, यस्ता देशद्रोही, यस्ता बजेट सिद्ध्याउन सक्ने, बजेट अनावश्यक बजेट चाहिने सिद्ध्याउने र देशको सम्पत्तिमा लुटपाट गर्ने यो वर्गलाई हामीले सधैँका लागि अन्त्य गर्न जरुरत छ। यस्तो यो कार्यलाई हामी हाम्रो मिडिया मार्फत यो निन्दनीय कार्य भनेर हामी दिने गर्छौँ, किनकि 2-3 महिना अगाडि मात्रै चीन सरकारले हस्तान्तरण गरेको यो बल्खु सडक खण्डको दुर्दशा यहाँ हामीले अनुमान गर्न सक्छौँ। यो कति अव्यवस्थित छ, जुन यो यसलाई चर्केको नाममा सडक माफियाहरूले बीच बीचमा खाल्टा यहाँ कैयौँ खाल्टा बनाइएर यस्तो खालको काम गरिएको छ। यो सचेत नागरिक तथा मिडियाहरूले यस्तो निन्दनीय कार्यलाई हामीले दुत्कार्नुपर्छ र कुनै पनि राष्ट्रप्रेमी अथवा सचेत वर्गले यो कार्यलाई सम्मान गर्न सक्दैन। त्यसो भएको हुनाले यो कार्यलाई तुरन्तै रोक्नुपर्छ। यो कार्यको तपाईँ हामीले सशक्त प्रतिरोध गरेनौँ, तपाईँ हामीले विरोध गरेनौँ भने यस्ता तत्त्वहरू झन् फस्टाउँदै जान्छन् र यो तत्त्वहरूलाई यो मुलुकबाट यो बजेट सिद्ध्याउने, विभिन्न बहानामा बजेट सिद्ध्याउने जुन तत्त्व छ त्यो तत्त्वलाई हामीले निमित्यान्न पार्न आवश्यक छ।
बल्खु कलङ्की सडक खण्ड चर्किएको बहानामा यसरी काटेर, यसरी स्काभेटरले काटेर खाल्टा बनाएर पुनः खाल्टा पुर्ने बजेट सिद्ध्याउने योजना, खाल्टा पुरी बजेट सिद्ध्याउने योजना गरिराखेको सडक विभागले यो कार्य गरिराखेको छ। यो ठेकदार माफिया र सडक विभागको मिलेमतोमा यस्तो खालको कार्य गरिएको छ। यो कार्यले कुनै पनि सचेत बुद्धिजीवी नेपालीलाई यो सह्य कार्य होइन। यस्ता कार्यको हामी सबैजनाले सशक्त रूपमा विरोध गर्नुपर्छ र यस्तो तत्त्वलाई, यो खालको तत्त्वलाई सदाका लागि हामीले अन्त गर्ने योजनाका साथ अगाडि बढ्नुपर्छ। आदरणीय जनसमुदाय, यस्तै कार्यले यो देशको अहिलेसम्मको हविगत यस्तै तत्त्वहरू को भावना अनुकूल भएको कारणले यस्ता कार्यहरू मौलाउँदै गएका छन्। र यो भनेको नितान्त यिनीहरूको भनाइअनुसार यहाँ सडकमा चिरा पर्यो, फुट्यो, सडक फुट्यो भनेको छ, तर यहाँ कुनै पनि ठाउँमा यो फुटेको छैन। यो फुटेको कुरा यहाँ कुनै पनि हिसाबले फुटेको देखिँदैन। तर विभिन्न यसरी 15-20 ठाउँमा यस्ता साना ठुला खाल्टा गरेर 15-20वटा जति खाल्टा पारिएको छ र अब धमाधम त्यो खाल्टालाई पुर्ने योजना गर्दैछन्। र यहाँबाट निस्केको गिटी बालुवाहरूलाई अन्त्य लगेर यहाँ सडकमा सानसाना सानसाना चाहिने थुप्राहरू पनि, गिटी बालुवाहरूको थुप्राहरू पनि राखिएको छ। यो नाटक कहिलेसम्म, यो नाटक जबसम्म अन्त हुँदैन तबसम्म यो मुलुक बन्दैन। त्यसो भएको हुनाले यस्ता नाटकहरूलाई हामी सचेत वर्गले निमित्यान्न पार्नको लागि लागि पर्नुपर्छ भन्ने म यहाँ आम जनसमुदायलाई हार्दिक अपिल गर्दछु।